नेपाल पत्रकार महासंघ अरू दलको इसारामा चल्ने गरेको प्रमाणित भइरहेको छ। पत्रकारिता किन, कसका लागि, पत्रकारको धर्म के, उल्लेखित प्रश्नहरूको जवाफ व्यक्तिबाट सुरु भएर पाठक, श्रोता, दर्शक हुँदै समाजसम्म हुन्छ। समाज आखिर के चाहन्छ? स्वतन्त्रता। स्वतन्त्रताको लागि आधार स्तम्भ के? सत्य, न्याय र अहिंसा। पत्रकारिता केबाट निर्देशित हुन्छ? सत्य, न्याय र समाजबाट। समाज र पत्रकारिताको आधार स्तम्भ एउटै भए पनि पछिल्ला दिनमा पत्रकारिताप्रति नेपाली समाजले विश्वास निकै खस्किएको अवस्था रहेको छ। नेपाल पत्रकार महासंघ दलगत भावनामा नेपाललाई सखाप गर्दै आएको साथै केही त्यसका सदस्यहरूले आफ्नो निजी स्वार्थमा निहित कलम चलाउने गरेका छन्। तर नेपाल पत्रकार महासंघ मुखदर्शक बन्नु बाहेक अरू केही गर्न नसकेको अवस्था रहेको छ, किनकि आफै चटुकारितामा लिप्त रहेका छन्। पत्रकारिता देशको चौथो अङ्गको रूपमा भनाउने गरेका छन्, तर नेपाल पत्रकार महासंघको जन्म विक्रम सम्वत 2012 चैत्र 26 गते गठन भए तापनि देशको प्रमुख तीनवटा अङ्ग मात्र उल्लेखित रहेको छ। चौथो अङ्गमा चर्चा पनि हुन नसकेको अवस्था रहेको छ। देशमा संविधान पनि कयौंचोटि परिवर्तन भए तापनि कसैले आफ्नो अधिकार सुनिश्चित गर्न नसकेको अवस्था रहेको छ। देशमा भए गरेका सबै घटनाबारे निस्वार्थ र निष्पक्ष रूपमा संविधान र सम्बन्धित निकाय र सरकारलाई प्रतिपक्षको भूमिका निर्वाह गरी ध्यानाकर्षण गराउनुको साथै मानव कल्याणको हक हितमा कलम चलाउने परम कर्तव्य भए पनि निजी स्वार्थमा मात्र सीमित रहन सफल भएको छ। तर हाम्रो नेपालमा हरेक दलहरूको शुभेच्छुक संस्थाको नाममा सबै सञ्चारकर्मीले कटिबद्ध भएर एक अर्कालाई ढाकछोप गर्नु बाहेक कुनै कसर बाँकी नराखी सुन्दर शान्त नेपाललाई ठूलो सङ्कटमा धकेलिरहेका छन्।
हाम्रा संगठनका आदरणीय कार्यवाहक अध्यक्ष मनोज कुमार यादवजीलाई आग्रह गर्दछु।
धन्यवाद अभ्यसजी। अहिले जुन हामी यहाँ प्रेस मञ्चका सम्पूर्ण साथीहरू जम्मा भएर यहाँ आम पत्रकारहरूको छाता संगठन नेपाल पत्रकार महासंघमा हामीले तालाबन्दी गरेका छौँ। हामीले पटक पटक नेतृत्वहरूलाई सम्झाउँदै आएका छौँ, भन्दै आइरहेका छौँ, ज्ञापन पत्र दिएर आइरहेका छौँ। हामी सम्बद्ध पत्रकार साथीहरूले हामी वर्षौंदेखि पत्रकारिता गरिरहेका छौँ, पत्रकार महासंघको संस्था दिनु पर्यो र भएका साथीहरूको शुद्धिकरणको नाममा मन परितन्त्र गरेर जुन पटक पटक नाम हटाउने यो जबरजस्ती पेलेर जाने जुन यो रवैया गरेको छ, हामी त्यसको विरुद्धमा चाहिँ अहिले तालाबन्दी गरेका छौँ। हिजो पनि हामीले निर्वाचन समितिलाई समयमा नाम सार्वजनिक गर्नु भन्दाखेरि उहाँहरूले हामीमाथि अभद्रता भयो, दुर्व्यवहार भयो भनेर उहाँहरूले भन्नुभयो हो। जबकि हामीले उहाँलाई नर्मपूर्वक शिष्टतापूर्वक भन्न खोज्दा पनि उहाँ चाहिँ भाग्न खोज्ने, जवाब दिन नखोज्ने र भाग्न खोज्दाखेरि हामीले उहाँलाई हामीलाई जवाब दिनुहोस् न, किन तपाईँले नाम सार्वजनिक गर्नु भएन, कि त नाम सार्वजनिक देखाउनुहोस्, कि त तपाईँले सूचना जारी गरेको त्यो देखाउनुहोस् भन्दा भन्दै पनि उहाँले चाहिँ हामीमाथि दुर्व्यवहार भयो कुरो गर्नुभयो। र जति पनि छन् आजका दिनमा हामीलाई जुन हिसाबले निर्वाचन समिति र नेपाल पत्रकार महासंघका नेतृत्वले जुन हिसाबले पेलेर जान खोजेको छ त्यसको हामी घोर विरोध गर्छौँ र कुनै पनि हालतमा पेलेर जाने खोज्यो भने हामी कुनै पनि हालत सर्नेवाला छ र त्यसको प्रतिकार गर्न हामी हरसम्भव तयार छौँ। र आज पनि फेरि पनि हामी निर्वाचनको पक्षमा छौँ। हामी निर्वाचन गर्नलाई पटक पटक हाम्रो विज्ञप्ति मार्फत हामीले आह्वान गरेका छौँ। हिजो पनि हामीले निर्वाचन गराउनुपर्छ भनेर हामीले सार्वजनिक सूचना नै जारी गरेका छौँ। तर पनि हामीलाई पेलेर जान खोजेपछि बाध्यतात्मक अवस्थामा आज आएर हामीले तालाबन्दी गर्नु पर्यो। र फेरि जो साथीहरू प्रेस मञ्चसँग सहकार्य गरेर अगाडि बढ्न चाहन्छ उहाँलाई फेरि हामी आह्वान गर्न चाहन्छौँ, हामी निर्वाचनको पक्षपाती हौँ, हामी निर्वाचन विरोधी होइनौँ र हामी निर्वाचनमा हरसम्भव होमिन तयार छौँ। तर पत्रकारको सदस्यताको सवालमा निष्पक्ष ढंगले र गैर पत्रकारलाई निर्ममतापूर्वक हटाइनुपर्छ भन्ने माग राख्दै आफ्नो दुई शब्द यहाँ टुङ्गाउँछु। धन्यवाद।